अहिले गर्दा गर्दै मेरो घरको आर्थिक स्थिति पनि कमजोर भइसकेको छ। अहिले उपचार गर्ने मसँग क्षमता पनि छैन,
यदि सहयोग नआउने हो भने त पर्खिने भनेको कालै रहेछ नि होइन?
कालै हो सर। मलम सलम गर्ने कोसिस गरियो, गर्दा गर्दै भएन, भित्रभित्रै पाकेर अनि एकचोटि मासु फ्याँक्नु पर्यो। मासु फ्याँक्दा पनि नभएर उम्ला काट्नु पर्यो। उम्ला काटे पछाडि त्यस पछाडि पनि भएन र अहिले खुट्टै काट्नुपर्ने स्थिति भइराखेको।
दर्शकबिन, धन कमाउन विदेश गएको रोग कमाएर फर्के एकजना पीडित दाई। तपाईँले हाम्रो फ्रेममा देखिरहनु भएको छ, एकजना यहाँ सुतिरहनु भएको छ जो दाई हुनुहुन्छ। हामी यतिखेर झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 9 मा छौँ र यहाँ एकदम दर्दनाक पीडा भएको रहेछ। केही कमाउँछु, परिवारलाई सुख दिन्छु भनेर गएको व्यक्ति आफै रोग लिएर भित्रिसके पछाडि यतिखेर इन्तु न चिन्तु हुनुभएको छ। र तपाईँलाई हामी यो इस्युको कारण उहाँको खुट्टातिर देखाउन सक्दैनौँ, उहाँलाई त्यही रोगको कारण यतिखेर खुट्टा टुक्रा टुक्रा गर्दै काट्दै फ्याँक्दै गर्नु परेको अवस्था छ। र यतिखेर उहाँको यो खुट्टा काट्दै जाँदाखेरि आर्थिक अवस्था पनि निकै कमजोर भइसकेको छ। दर्शकबिन, उहाँको खर्च सकिसकेको छ, उहाँले जमाएको पुँजी समेत सक्यो, बनाएको घर समेत यतिखेर धितोमा रहेछ र यतिखेर केही नभइसके पछाडि अन्तत सहयोगको लागि, सहयोगको अपिलको लागि यतिखेर दर्शकमाझ उहाँहरू आउनुभएको छ। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला। देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कृपया उहाँको पीडा सुनेर तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर भए पनि त्यो हातसम्म पुर्याइदिनु होला, जसले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूकोसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। भन्दै सुरु गरौँ आजको भिडियो।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 9813870496।
नमस्ते दाइ।
नमस्कार,
नमस्ते दिदी, तपाईँलाई पनि।
नमस्ते।
तपाईँको नाम?
लोकबहादुर दर्जी।
जस्तो भन्नुभयो तपाईँ विदेश गएर रोग कमाएर आए, यतिखेर खुट्टा टुक्रा टुक्रा पारेर काट्नु पर्दैछ भन्दै हुनुहुन्छ। ठ्याक्क सुरुमा रोग चाहिँ के भएको भन्नु त?
सुरुमा तपाईँको खुट्टामा घाउ निस्के जस्तो भएको थियो।
हजुर।
पहिले पनि त्यस्तै हुन्थ्यो, साधारण यसो मलमहरू गर्दा निको हुन्थ्यो र घर र भएको घर पनि ब्याङ्कमा धितो राखेर गरिराखेको छ। र अब केही बाँच्नको लागि म देश विदेश सबै छरिएर रहनुहुने नेपालीहरूसँग दुई चार पैसा सहयोगको अपेक्षा गर्दैछु।
रोग चाहिँ के लागेको दाजु?
रोग त अहिलेसम्म रोग त पत्ता लागेको छैन। सुगर थियो, सुगर प्रेसर थियो, अनि अहिले सुगर प्रेसरले किडनीमा पनि हानेको छ, मुटुमा पनि हानेको छ, अनि त्यस्तै त्यस्तै भइरहेको छ अहिले।
ओहो। समग्रमा अब यदि सहयोग नआउने हो भने त पर्खिने भनेको कालै रहेछ नि होइन?
कालै हो सर।
के छ, कति जति खर्च लाग्यो के भन्नु थाहा छ?
अहिलेसम्म मेन पुरै हिसाब त गरेको छैन र पनि 9 लाखभन्दा उकालो लागिसकेको छ।
9 लाखभन्दा बढी है।
हजुर,
डाक्टरले के भन्नुहुन्छ तपाईँको यो अवस्था देखेर?
डक्टरले त अब पैसा हुँदाखेरि उपचार हुने हो, पैसा नहुँदा त अब त्यही उपचार हुँदैन। त्यस्तै त्यस्तै खालको निर्देशन। हस्पिटल गयो हप्ता दिनमा आउनु भनेर पठाइदिन्छ, त्यही पैसाकै कारणले त होला नि सर।
अहिले उपचार चाहिँ कुन ठाउँमा गर्दै हुनुहुन्छ?
पहिले दमक आम्दा अस्पतालमा गरेको, गर्दा गर्दै त्यहाँबाट रेफर गरिदिएको थियो निम्स हस्पिटलमा।
हजुर।
निम्स हस्पिटलले सक्दिनँ भनेर घोपालाई रेफर गरिदिएर घोपामा गरिराखेको छु, कारण घोपा क्याम्पमा।
ए घोपा क्याम्पमा?
हजुर,
अब यहाँ दमकबाट घोपा क्याम्प जानु पनि कति टाढा होला होइन, कति खर्च लाग्छ होला?
टाढै टाढै छ। एकचोटि जाँदाखेरि एकचोटि
4000 बोलिन्छ, 4000 एम्बुलेन्सले।
4000? जस्तो अहिले अब मेन कमाउने मान्छे नै यसरी बेडमा पल्टिँदा कति घर गृहस्थीहरू चलाउनु कति गाह्रो परिरहेको होला नि होइन?
गाह्रो छ सर, अहिले गाह्रो छ।
अझ पैसा खोज्नु पऱ्यो भने गाह्रो।
पैसा खोज्नु पनि अब लिने ठाउँबाट अब आफन्तहरूबाट पनि हुँदाखेरि लगेको छ, नहुँदा त अब के गर्ने, छैन।
भएभरको लिइसक्नुभयो सबैतिरबाट?
सबैतिर आफन्तहरूसँग सबैसँग
सरसरी सबै गरेर गरिराखेको छ अहिलेसम्म। अब मामा भाइ इष्टमित्र छरछिमेकी सबैजनाले यसो अलिअलि खर्च जुटाएरै गरिराखेको छ। अब चाहिँ मेरो केही उपाय नलागेर यो मिडिया मार्फत मैले भन्नु परेको बाध्यता भएर।
दर्शकबिन, एउटा गरिबको लागि स्वास्थ्य समस्या आयो भने कति गाह्रो हुन्छ भन्ने कुरा यहाँ तपाईँले देखिरहनु भएको छ। नेपालको समस्या त्यस्तै छ। नेपालमा स्वास्थ्य एकदम महँगो चिज हो। यदि कुनै व्यक्तिलाई रोग लाग्छ भने उसलाई बाँच्नको लागि हम्मे हम्मे पर्छ। भएभरको सम्पत्ति सबै सकिँदा पनि मान्छे बाँच्न गाह्रो पर्छ। यतिखेर उहाँ दाईको अवस्था यस्तै भइरहेछ। करिब करिब उहाँले विदेशमा कमाएको पैसाहरू सबै सक्नुभएछ। घर पनि धितो राख्नु भएको रहेछ। जस्तो घर चाहिँ कतिमा राख्नु भएको थियो?
घर यस्तै 6 लाख जतिमा राखेको छ।
ए, कुन ब्याङ्कमा राख्नु भएको छ?
यो निर्धन ब्याङ्कमा।
निर्धन ब्याङ्कमा।
हजुर।
यो थपिदिन्छ अरे कि थपिँदैन अरे?
थप्दैन अब सर।
ए, कति वर्षको लागि राख्नु भएको?
2 वर्षको लागि।
2 वर्ष कट्यो कि भर्खरै राख्नु भएको?
भर्खर राखेको 2 किस्ता तिरेको छ।
ए, भर्खर 2 किस्ता।
हजुर।
त्यो किस्ता चाहिँ कहाँबाट तिर्नुहुन्छ?
किस्ता यस्तै सरसापट्टि यताउति खोजखाज गर्दै।
ऋणमाथि झन् ऋण, ऋण तिर्नुको लागि ऋण लिनु परेको छ होइन?
हजुर। हजुर।
तपाईँ केही काम गर्नुहुन्छ नि?
म केही गर्दिनँ, म पनि प्रेसरले अस्ति भाइ झन्डै मरेको 220 पुगिरहेको थियो। दबाई गरेर निम्सबाट दबाई गरेर अलिकति प्रेसरले म पनि केही सक्दिनँ गर्नु।
ए, खोइ त अब काम गर्ने मान्छे नै ढलिसके पछाडि होइन, घर व्यवहार चलाउने मान्छे नै ढलिसके पछाडि अब कहाँबाट ल्याउने, कति गाह्रो होला है।
गाह्रो छ सर, अहिले घर धान्न पनि गाह्रो छ।
अहिले खानापिनाको के कस्तो छ तपाईँहरूलाई?
खानापिना यसो दोकानतिरबाट यसो अलिअलि बाँकी साँकी यसो 4-5 किलो यसो चामल सामल सरसापट्टि नुनसुन यताउति गर्दै चलिराखेको छ।
ए, को को आफन्तहरूले पनि दिँदै हुनुहुन्छ होला है?
आफन्तहरूले नि अलिअलि केही सहयोग गर्नुभएको छ। उहाँ हो मामा, उहाँ हो मामाहरूले पनि गरिराख्नु भएको छ, उहाँ भाइहरूले नि गरिराख्नु भएको छ।
ए, सबैतिरबाट गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब के लाग्छ अब तपाईँको होइन, कस्तो दर्शकबिन हामीले स्क्रिनमा देखाउन सक्दैनौँ, उहाँको खुट्टा काट्दै रहेछ, उहाँको घाउको फोटोहरू पनि छ। हामी इस्यु आएन भने त पक्कै पनि लगाइदिनेछौँ, इस्यु आयो भने माफ गर्नुहोला। उहाँको एकदम दयनीय अवस्था छ। सबैजनाले साथ सहयोग गर्दा पनि नपुगिसके पछाडि यतिखेर देश विदेशमा छरिएर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले एउटा अपिल गर्नुभएको छ। कृपया तपाईँहरूले उहाँको पीडा बुझिदिनु होला, सुनिदिनु होला। यतिखेर उहाँ केवल काल पर्खिँदै हुनुहुन्छ। यदि उपचार नगर्ने हो भने उहाँसँग आर्थिक अवस्था निकै कमजोर छ। यदि अब पनि यो भिडियो बनाउँदा पनि उहाँसँग कसैले सहयोग गरेन भने उहाँको विकल्प मृत्यु बाहेक अरू केही पनि छैन भन्ने हामीलाई लागिरहेछ। जस्तो अब के लाग्छ तपाईँलाई, अबको खर्च जति चाहिँ के कति उठ्छ, के भन्दैछन् डाक्टरहरूले, के भन्दैछन्?
डक्टरहरूले त त्यही हो सर, अब डक्टरहरूले सल्लाह दिने भनेको गयो हस्पिटल, हस्पिटल उपचार गर्दा गर्दै पैसाले पुग्दैन, पैसा नभएपछि हप्ता दिनमा आउनु भन्छ, 15 दिनमा आउनु भन्छ, त्यस्तै त्यस्तै भनिराखेको छ।
ए, जस्तो तपाईँले अघि किडनी र मुटु पनि समस्या छ भन्नुभयो, किडनी त अहिले सरकारले डायलाइसिसलाई फ्री गरिदिएको छ नि होइन?
अब खोइ त्यो सर अब हामीलाई बुझेको छैन अब अहिलेसम्म। अहिले किडनीमा असर चाहिँ छ, तर अहिले डायलिसिस गर्नुपर्ने स्थिति चाहिँ भइहालेको छैन। राम्रो उपचार नगरे डायलिसिस गर्नुपर्ने स्थिति पनि भनेको छ।
ए, त्यो अवस्था आइसकेको चाहिँ छैन।
त्यो अवस्था अलिक आइसकेको छैन। र अब औषधि पानी पुग्यो भने अहिले डायलिसिस गरिहाल्नुपर्ने स्थिति छैन।
कति वर्षको पुग्नुभयो तपाईँ?
म अहिले 51 वर्ष।
51 वर्ष।
हजुर।
अब कस्तो दुःख लागिरहेछ दर्शकबिन, हामी नेपालीहरू बिरामी भयो भने मृत्यु बाहेक अरू केही नै हुँदैन। पैसा हुने त बाँच्छन्, तर पैसा नहुने यसरी नै चाहिँ बाध्य हुन्छन्। यस्तो अवस्थामा केही भन्ने मेरो कुनै उयो नै छैन शब्दहरू। सकेसम्म आम नेपाली दाजुभाइहरूले हेर्नुहोला, उहाँको पीडा सुनिदिनु होला। जस्तो अब किडनी पनि छ भन्नुभयो, मुटु रोग पनि छ भन्नुभयो होइन, चान्स निको हुने चान्स चाहिँ डक्टरले के कति भन्दैछ
हजुर। डक्टरले त यति उति पैसा मागेको त छैन अहिलेसम्म, तर समयमै उपचार गराउने निको हुन्छ भनेको छ।
यो समयमै?
हजुर।
कहिले समय भन्नाले कहिलेसम्म हो?
समय भन्नाले हिजो अस्ति भोलि पर्सि यस्तै त हो नि सर, तुरुन्तै।
ए, तुरुन्तै पैसा भयो भने तुरुन्तै उपचार गर्नु, पैसा भएन भने यत्तिकै यही खाटमा लडेको लडाइ होइन।
हजुर। यत्तिकै हो सर।
झन् अझै खुट्टाको घाउ काट्नु पर्यो भने अहिले छ कि छैन बढेको खुट्टाको घाउ?
खुट्टाको घाउ त अस्ति घोपामा अपरेसन गरेर आएको, फेरि
कति दिन अगाडि?
यो अस्ति शुक्रबार आएको।
शुक्रबार मात्र?
हजुर, शुक्रबार गएर शुक्रबार आएको, एक हप्तामा।
अस्पतालमा चाहिँ केही बाँकीहरू छ कि पैसा छ
छ बाँकी छ, मेडिकलमा तिर्नु छ 50,000।
मेडिकलमा?
हजुर, अस्पतालमा छैन, बिमा थियो, बिमाबाट त्यो अलिकति फ्री भएर अनि अहिले त बाहिर फार्मेसीमा चाहिँ तिर्नु छ।
अस्पतालमै चाहिँ छैन होला होइन? ए ए फार्मेसीमा दबाईको पैसा चाहिँ बाँकी छ।
हजुर,
ओहो दर्शक, यो पीडा म आफ्नो यो नाङ्गो आँखाले देख्न सकिरहेको छैन। तपाईँहरूले अब क्यामेराबाट के कति देख्नुहुन्छ, यो उहाँको कुरा के कति सुन्नुभयो, कृपया मनन गरिदिनु होला। सक्नुहुन्छ भने उहाँलाई आर्थिक सहयोग गरिदिनु होला, सक्नुहुन्न भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि त्यो सहयोगी मनको हातसम्म यो भिडियो पुगोस् र उहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। जस्तो अब म यहाँ दिदीसँग जोडिएँ है, जस्तो उहाँलाई अब तपाईँले नै खर्चहरू जुटाउँदै हुनुहुन्छ कि कसरी जुटाउँदै हुनुहुन्छ?
हजुर आफन्तहरूसँग भन्दै यताउता ऋण खोज्दै।
तपाईँले नै भन्दै हुनुहुन्छ?
हजुर उहाँ त हिँड्नै सक्नुहुन्न अनि कसरी हस्पिटल लानु नै म सक्दिनँ, ऊ भाइलाई बोलाएर बोकाएर लानु के गर्नु सर। अब म पनि बिरामी नै छु प्रेसरले गर्दा।
जस्तो नि हरेक ठाउँमा स्थानीय सरकारहरू हुन्छ, स्थानीय सरकारले केही आएर राहतहरू अथवा केही पत्र विपन्नताको केहीहरू गरिदिएको छ कि छैन?
त्यो त गरिदिएको थियो सर, यहाँ वडा कार्यालयबाट नगरपालिकालाई गरिदिएको थियो। नगरपालिका गएको अब आएर हेर्नुभएको खै त्यही 6000 रुपियाँ पैसा त्यही हो।
मेयरज्यू आउनुभएको थियो,
मेयर आफै आउनु
मेयर, दमकको मेयर आउनुभएको थियो?
राम थापाज्यू घरमै आउनुभएको थियो, हिजोभन्दा नि 15 दिन अगाडि आउनुभएको थियो।
ए हिजै आउनुभयो? ए उहाँले केही सहयोग गर्नुभयो कि सहयोगको प्रतिबद्धता गर्नुभयो कि?
अनि सहयोग म गर्छु, नगरपालिका आउनु भनेर भन्नुभएको थियो। जाँदाखेरि व्यवस्था गर्नुभयो, वास्तै गर्नु भएन।
ए वास्तै गर्नु भएन?
हजुर, वास्तै गर्नु भएन, गर्नुभयो अलिकति पैसा चाहिँ दिनुभयो, दुईचोटि गरेर 45।
उहाँले प्राइभेट दिनुभयो कि अथवा ऊबाटै दिनुभएको स्थानीय सरकारको तर्फबाट?
त्यो प्राइभेट हो कि स्थानीय सरकारबाट सर, त्यो चाहिँ मलाई पनि थाहा भएन।
होइन, जस्तो प्राइभेट दिँदा गोजीबाट निकालेर दिनुहुन्छ, अब भए उहाँको सरकारको तर्फबाट त पुर्जी नै काटेर दिनुपर्छ नि त, त्यसरी दिनुभयो कि?
तर दुई पुर्जी काट्नुभयो कि काट्नु भएन त्यो चाहिँ मलाई थाहा भएन।
को जानुभएको थियो लिनुको लागि?
उहाँ
तपाईँ जानुभएको थियो?
पुर्जी म गएको काट्नु भएन त, पुर्जी काट्नु भएन।
के भन्नु, पुर्जी काट्नु भएन? तपाईँलाई गोजीबाट निकालेर दिनुभयो?
अँ
पक्कै पनि दर्शकबिन यहाँ दमकको मेयरले गोजीबाट दिनुभयो होला भन्ने हामीलाई लागेको छ, किनभने एउटा पीडित बिरामीहरूलाई सहयोग गर्दाखेरि स्थानीय सरकारको तर्फबाट केही न केही एउटा पुर्जीहरू दिइन्छ, त्यो चाहिँ त्यहाँनिर जम्मा गरिएको सचिव सायद को हुनुहुन्छ त्यहाँनिर को कर्मचारीले बजेट छुट्याएर दिनुहुन्छ, त्यो खालको नियम चाहिँ हुन्छ होला जस्तो लागेको छ। उहाँहरूको चाहिँ कसरी भयो के भयो थाहा भएन, तर यहाँको मेयर दमकको मेयरले चाहिँ जे भए पनि खर्च दिनुभएको थियो अरे भन्ने खालको कुरा गर्नु। कति दिनुभयो के थाहा छ?
हजुर
कति दिनुभएको थियो?
4500 दिनुभएको, दुईचोटि गरेर 4500 दिनुभएको, दुईचोटि गरेर।
4500 हो? ए दुईचोटि गरेर, दुईचोटि जानुभयो? ए कति
एकचोटि 1500 दिनुभयो, एकचोटि 3000 दिनुभयो।
उहाँले आफ्नै व्यक्तिगतै दिनुभएको होला?
त्यो चाहिँ अब उहाँ श्रीमतीलाई थाहा छ, अब ऊ गएको थियो, म गएको थिइनँ।
हो, दुईचोटि जानुभएको थियो।
हजुर दुईचोटि हिजो पनि गएको थिएँ जानु त हिजो पनि भनेको भन्नु त खै केही भन्नु भएन।
जस्तो नगरको तर्फबाट एउटा विपन्नताको यो पत्रहरू बनाउँछ नि, त्यस्तो खालको चाहिँ बनाउनु भएको छ कि छैन?
छैन, त्यो फ्री गरिदिनु भनेर लेखिदिएको मात्रै छ, अनि डक्टरले फेरि कहाँ गरिदिँदैन।
डक्टरलाई घोपा क्याम्पलाई फ्री फ्री भनेर लेखिदिएको छ, वडा कार्यालयले लेखिदिएको छ।
ए उहाँले पत्र काट्नु भएको छ?
वडा कार्यालयले हस्पिटललाई फ्री भन्दैमा हस्पिटलले फ्रीमा उपचार गरिँदैन छ।
त्यो पत्र छ तपाईँहरूसँग? कहाँ छ त्यो?
त्यो पत्र खै यहीँ छ कि कहाँ छ?
खोज्नु त हेरौँ के लेखा रहेछ। जस्तो अब म दाइसँग जोडिएँ त्यो पत्र आइन्जेलसम्म होइन। अब के छ तपाईँ आम जनताहरूलाई यो भिडियो हेर्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
भन्न त म के चाहन्छु र, जति पनि देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिरहेको भएको छ, सके सहयोग गरिदिनु होला दुई पैसा, नसके यो भिडियोलाई सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
के कति खर्च लाग्छ भन्ने त यकिन छैन होइन?
यकिन छैन सर अहिलेसम्म। गर्दा गर्दै 5 लाख पनि लाग्न सक्छ, 10 लाख पनि लाग्न सक्छ। अहिले यति नै खर्च लाग्छ भन्ने चाहिँ यकिन छैन।
अझ खुट्टा बढ्दै घाउ बढ्दै गयो भने खुट्टा पनि काट्नु पर्ला होइन?
काट्नुपर्ने पीडा त सर रातभरि सुत्न सकिँदैन, यस्तै हिँड्न डुल्न सकिँदैन, टोइलेट जान गाह्रो हुन्छ, टोइलेट जान धेरै गाह्रो हुन्छ।
कतिको पीडा हुन्छ? दिसा पिसा।
भाइ
यस्तो सिफारिस गरिएको बारे भनेर लेखेको छ। श्री दमक नगरपालिका नगर कार्यपालिकाको कार्यालय दमक झापा विशेष सिफारिस गरिएको बारे। प्रस्तुत विषयमा झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 9 निवासी लोकबहादुर दर्जी खुट्टाको जटिल समस्या भएर थप उपचार मासु निकाली उपचार गराइरहेको हुँदा निजको थप उपचार गर्नका लागि आर्थिक स्रोत आवश्यक भएको तर लोकबहादुर दर्जी दमक 9 निवासी अति विपन्न परिवारको हुनुहुन्छ। लोकबहादुर दर्जी र निजको श्रीमती पवित्र दर्जी दैनिक ज्यालादारी गरी जीवन निर्वाह गर्दै आउनुभएको परिवार भएको हुँदा निजको थप उपचारका लागि अन्य कुनै स्रोत नभएकोले दमक 9 निवासी पवित्र दर्जीको श्रीमान लोकबहादुर दर्जीको खुट्टाको उपचारका लागि उपचार गर्न आर्थिक सहयोग गरिदिनु हुन सिफारिस साथ अनुरोध गर्दछु। यो चाहिँ नगरपालिकालाई लेखेको सिफारिस रहेछ होइन? यो पत्र लिएर नगरपालिका जानुभयो।
नगरपालिका गएँ।
ए अनि के नगरपालिकाले दर्ता दिएन कि?
नगरपालिकाबाट मैले भनेको एउटा सिफारिस गरिदिनु नि त, तपाईँहरूले एउटा सिफारिस गरिदिनु।
यो त वडा कार्यालयले सिफारिस गर्यो, यो पत्र चाहिँ त्यहाँ दिनु पर्यो नगरपालिकामा, अनि उहाँहरूले सहयोग गर्नुहुन्छ आर्थिक सहयोग।
नगरपालिकामा दिएर देखाएँ। उहाँहरूले सहयोग गर्नुभयो। अनि त्यहाँबाट भन्नुभयो कि यो सिफारिस बनाइदिनु न एउटा यताउति हिँडेर उ गर्नुको लागि भन्दा त्यो त मिल्दैन हुँदैन भन्नुभयो।
त्यो किन मिल्दैन अरे? मिल्छ नि, कसले त्यो वडाले गरिदिने हो नि त, त्यो त वडालाई भन्नु न।
वडालाई पनि भनेको, वडालाई पनि मिल्दैन त्यस्तो सिफारिस त भन्नु। वडालाई भनेको वडा त्यो गर्दैन अरे त्यसो भन्नु मलाई।
आर्थिक सहयोग सङ्कलनको लागि गर्दैन अरे वडाले? यो त अचम्मको विषय भयो त। वडा अध्यक्ष को
कुबेर भट्टराई,
त्यो चाहिँ
हुनुहुन्छ?
कुबेर भट्टराई।
कुबेर भट्टराई। ठिक छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ, किनभने एउटा गरिबको लागि आर्थिक सबैभन्दा ठुलो पाटो हो। अहिले त्यही आर्थिक नभएर नै उहाँ मिडियामा आएर यति धेरै पीडा पोखिरहनु भएको छ। पक्कै पनि दर्शक पनि तपाईँले हेर्दै हुनुहुन्छ होला उहाँको पीडा। उहाँ अहिले यदि उहाँसँग आर्थिक हुँदैन भने, कसैले सहयोग गर्नु भएन भने उहाँसँग मृत्युको विकल्प अरू केही पनि छैन। उहाँ यतिकै खाटमै लडेरै सम्भवतः उहाँको दिन काटिनेछ। तर यदि पक्कै पनि कोही सहयोगी मन हुनुहुन्छ, ठुलो मन गरेको कोही दाजुभाइ दिदीबहिनी आमा बुवा कोही हुनुहुन्छ भने यो भिडियो हेरेर पक्कै पनि सहयोग गरिदिनु होला भन्ने, सहयोग गरिदिनुहुन्छ होला भन्ने हामी पूर्ण विश्वासका साथ यतिखेर उहाँ झापा दमक 9बाट लोकबहादुर दर्जीको पीडा उठाइरहेका छौँ। तपाईँहरूलाई के लाग्छ? कृपया तपाईँहरूको प्रतिक्रिया अनिवार्य दिनुहोला। हामी अन्तिममा छौँ दाजु, केही भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
दर्शकवृन्दहरूलाई मैले भन्ने नै त्यही हो सर, आर्थिक स्थितिकै कारण मैले उपचार गर्न सकेको छुइनँ। भोलि सहयोगी मनहरूसम्म यो भिडियो पुगोस्, दुई चार पैसा सहयोग गरिदिएर मेरो जिन्दगी बचाइदिनु होला, यति नै भन्छु।
तपाईँ के भन्नुहुन्छ श्रीमानको लागि?
सबैजनाले भएर अलिअलि सहयोग गर्दै सबैको राम्रो उपचार हुन्थ्यो, त्यही भन्न चाहन्छु म त, के भन्नु अरू सर।
ठिक छ दर्शकवृन्द, आगामी फलोअप हामी यदि तपाईँहरूले उहाँलाई सहयोग गर्नुभयो भने हामी उक्त सहयोग रकम लिएर थप फलोअप भिडियो बनाउनेछौँ। हामीलाई धेरैजना बिरामीको भिडियो उठाउँदै गर्दाखेरि हामीलाई के कुरा आउँछ भने बिरामीको नम्बर र उहाँको ब्याङ्क एकाउन्ट लगाइदिनु भन्नुहुन्छ। तपाईँहरूले डाइरेक्ट बिरामीलाई सहयोग गर्दाखेरि उहाँहरूको थप फलोअप भिडियो नबन्ने हुँदाखेरि, उहाँहरूको थप फलोअप भिडियो नबन्दा अझ आर्थिक सङ्कलन कम हुने भएको हुँदा कृपया सकेसम्म मिडियाको थ्रुबाट नै तपाईँहरूले आर्थिक सहयोग गर्नुहोला, ताकि हामीले आएर उहाँहरूको पुनः फलोअप भिडियो बनाएर थप अझ त्यस्ता सहयोगी मनहरू सामु भिडियो पुर्याउन सकिन्छ कि भन्ने आशाका साथ हामी त्यसरी हाम्रो नम्बरहरू राखिदिने गरेका छौँ। अझ तपाईँलाई के लाग्छ तपाईँहरूको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला र उहाँलाई सहयोगको लागि हार्दिक अपिल गर्दै यस भिडियोबाट म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।